नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी आफ्नो पहिलो cubic polynomial x cube minus 4x square plus x plus 6 लाई सल्भ गर्नेछौँ। र हामी सिक्नेछौँ कि यस्तो कुनै पनि पोलिनोमियल सोधियो भने हामी यसलाई कसरी सल्भ गर्छौँ। ओके, र सबभन्दा पहिला हामी यहाँ हेरौँ कि यहाँ जुन पोलिनोमियल गिभन छ त्यसको कन्स्टेन्ट टर्म जुन लास्ट टर्म छ त्यो 6 छ, हैन? सो हामी सबभन्दा पहिला जुन 6 छ त्यसलाई वा त्यसका डिफरेन्ट जुन फ्याक्टर्सहरू हुन्छन् ती फ्याक्टर्सहरूलाई निकाल्छौँ। ओके, र एक्चुअली यहाँ त्यसभन्दा पनि पहिला हामी जुन पोलिनोमियल छ त्यसलाई नाम दिउँ, किनभने यहाँ कुनै पनि नाम गिभन छैन। सो म भने आफ्नो पोलिनोमियललाई fx। So fx is equal to x cube minus 4x squared plus x plus 6 is equal to 0। Okay, so यो भयो मेरो पोलिनोमियल। अब म पोसिबल फ्याक्टर्सहरू लेख्नेछु आफ्नो कन्स्टेन्ट टर्मको। सो यहाँ म लेख्छु possible factors of 6 are, 6 को पोसिबल फ्याक्टर्स के के हुन सक्छन्? सो पहिलो 1 इन्टु 6 हुन्छ, त्यसपछि 2 इन्टु 3 हुन्छ र चाहिँ केही हुँदैन। सो यी सबका प्लस माइनसहरू, ओके, प्लस माइनस र प्लस माइनस। र एउटा कुरा हामीले ध्यान राख्नुपर्ने कि एक्जाममा हामीलाई +1 -1 र +2 -2 भन्दा बाहेक केही सोध्दैन। सबै पोलिनोमियल्स तपाईँको एक्सर्साइजमा पनि जुन पनि बुक छ तपाईँसँग त्यसको सबै एक्सर्साइज पनि +1 -1 र +2 -2 एउटा फ्याक्टर हुँदै गर्छ। त्यो कुरा हामीले कन्फर्म हुनुपर्ने। सो हामी यो धेरै छिटो गेस गर्न सक्छौँ, हामीलाई डराउनु पर्दैन कि यति ठुलो फ्याक्टर आयो हाम्रो, यति ठुलोमा अब कुन होला फ्याक्टर, 3 चेक गरौँ, 6 चेक गरौँ, यसरी गरेर हतारिनु हुँदैन। हामी सिम्पली पहिला 1 चेक गर्छौँ, त्यसपछि -1 चेक गर्छौँ, 2 चेक गर्छौँ, -2 चेक गर्छौँ। पक्कै पनि यो दुवैमध्ये कुनै एउटा, चारटै मध्ये कुनै एउटा न एउटा आउने नै छ। र एउटा अझै ट्रिक छ रुट चिन्नको लागि। हामी माथि इक्वेसनमा हेर्छौँ भने इक्वेसनमा यहाँ धेरै बढी पोजिटिभ टर्म्सहरू छन्। सो हाम्रो रुट पक्कै पनि कुनै पोजिटिभ नम्बर हुने छैन। किन? किनभने यहाँ यी सबलाई क्यान्सल भएर 0 हुनुपर्नेछ। यदि सबै पोजिटिभ नम्बर्सहरू छन् त पक्कै पनि क्यान्सल हुनै सकिँदैन, त्यस कारणले त्यो पोजिटिभ नम्बर हाम्रो एन्सर नै हुँदैन। भने यहाँ धेरै पोजिटिभ नम्बर्सहरू छन् भने यहाँ पनि 1 वा पोजिटिभ 1 पोजिटिभ 2 कुनै पनि रुट एन्सर हुनै सक्दैन। किनभने हुन सक्छ तर धेरै थोरै चान्स छ, किनभने यहाँ एउटा माइनस छ, हुन सक्छ कुनै एउटा पोजिटिभ हाम्रो एन्सर भइदिन्छ, तर धेरै थोरै चान्स हुन्छ। सबभन्दा पहिला हामी यहाँ नेगेटिभ एन्सर चेक गरौँ वा नेगेटिभ 1 चेक गरौँ। ओके, वा त्यसपछि हामी नेगेटिभ 2 चेक गर्नेछौँ, तब मिलेन भने तब हामी 1 2 चेक गर्नेछौँ, +1 +2। तर यस्तै यदि मानौँ यस्तै कुनै क्वेसनमा यहाँ माइनस छ, फेरि अर्को माइनस छ, फेरि अर्को माइनस छ भने त्यहाँ नेगेटिभ एन्सर हुने चान्सेस अलिक थोरै हुन्छन्, चान्सेस हुन्छ, तर हामी त्यहाँ सबभन्दा पहिला पोजिटिभ चेक गर्छौँ। यहाँ धेरै बढी पोजिटिभ भएको कारणले म सबभन्दा पहिला नेगेटिभ एन्सर्सहरू चेक गर्नेछु। जस्तो कि म यदि -1 राखेँ भने के यो सेटिस्फाई हुन्छ? यसको मिनिङ भयो, म जुन कुराले भने -1 राखेँ भने यसको मिनिङ भयो कि मैले एफमा यदि -1 राख्छु भने के त्यो इक्वेसन सेटिस्फाई हुन्छ? सो यहाँ हामीले हेरौँ के हुन्छ। अब -1 को whole cube minus 4 into -1 को whole square plus -1 plus 6। अब हेरौँ यसलाई सल्भ गरेर कति आउँछ। यो -1 को होल क्युब हुन्छ -1 नै, भने -4 इन्टु -1 को स्क्वायर त्यो 4 नै हुन्छ, भने प्लस -1 -1 र हाम्रो प्लस 6। ओके, अब हामी यहाँ हेरौँ कि यहाँ भ्यालुजहरू कति हुन पुग्छन्। सो यहाँ हाम्रो नेगेटिभमा छ -1 -4 -6, टोटल एड गरेर -6 आउँछ भने यहाँ प्लस 6 छ, पक्कै पनि 0 भयो। सो एफको -1 0 हुन पुगेछ भने पक्कै पनि जसको भ्यालु ए, हामी सिम्पली यसभन्दा अगाडि के पढेको थियौँ कि यहाँ जे पनि भ्यालु छ -1 त्यसलाई हामी एक्स माइनस ए को ठाउँमा राख्छौँ भने त्यो फ्याक्टर हुन पुग्छ। सो हामी डाइरेक्टली लेख्न सक्छौँ, so x minus -1 is a factor. हामी सिम्पली पत्ता लगाइसक्यौँ। एक्चुअली हामी लकी थियौँ कि हाम्रो फर्स्ट टर्म नै, फर्स्ट एटेम्प्ट नै करेक्ट भइदियो। So it is a factor. र हामी एक्चुअली करेक्ट गेस गऱ्यौँ भने हाम्रो फर्स्ट एटेम्प्ट नै करेक्ट गेस हुनेछ। ओके, सो हामीले सधैँ अलिक गेस राम्ररी गर्नुपर्छ। जस्तो कि यहाँ धेरै पोजिटिभ टर्म थिए भने मैले गेस गरेँ कि आन्सर नेगेटिभ नै हुनुपर्छ भने यहाँ म +1 र माइनस, +1 माइनस र +2 -2 मध्ये नै कुनै एउटा हुन्छ भन्ने कुरा म स्योर नै छु लगभग लगभग, किनभने एक्जाममा पनि +1 -1 र +2 -2 मध्ये कुनै एउटा आउँदै गर्छ।
ओके, सो यहाँ अब जुन हाम्रो फ्याक्टर छ त्यसलाई हामी राम्रोसँग लेखौँ। That is x plus 1 is a factor. Okay, it is a factor हामी लेख्यौँ यहाँ अब। सो यदि x plus 1 factor छ भने हामी यो माथिको जुन पोलिनोमियल छ एफएक्सलाई यदि x plus 1 ले डिभाइड गऱ्यौँ भने हामीले अझै के एक्सप्रेसन पाउनेछौँ, सिम्प्लिफाइड एक्सप्रेसन पाउनेछौँ। सो हामी x plus 1 लिएर एफएक्सलाई डिभाइड गरौँ सिन्थेटिक डिभिजनको मेथडबाट। सो हामी यहाँ लेखौँ using synthetic division, using synthetic division, synthetic division. Okay, so हामी यहाँ लेख्न सक्छौँ, यहाँ प्लस 1 छ, जसलाई यहाँ माथि हेर्न सक्छौँ कि x minus एसँग कम्पेयर गर्छौँ भने पक्कै पनि माइनस 1 आउँछ हाम्रो एन्सर। सो हामी यहाँ लेखौँ माइनस 1 अनि भित्रमा सबै कोएफिसिएन्ट्सहरू। सो क्युबको कोएफिसिएन्ट छ 1 भने स्क्वेयरको कोएफिसिएन्ट छ माइनस 4 र लिनियर टर्मको कोएफिसिएन्ट छ 4, एक्चुअली लिनियर टर्मको कोएफिसिएन्ट 1 छ। सो लिनियर टर्मको कोएफिसिएन्ट 1 छ भने कन्सटेन्ट टर्म छ हाम्रो 6। Okay, good. अब हाम्रो प्रोसेस जुन छ त्यो प्रोसेसमा गइहालौँ हामी अब। सो 1 को 1 हुन्छ भने माइनस 1लाई हामी 1सँग मल्टिप्लाई गर्छौँ भने माइनस 1 आउँछ, त्यसलाई हामीले यहाँ लेख्नुपर्ने। Okay, good. So अब जे पनि आयो यहाँ माइनस 5, त्यो माइनस 1लाई माइनस 5लाई हामी फेरि माइनस 1ले मल्टिप्लाई गर्छौँ, प्लस 5 आउँछ। सो हामी यहाँ सिम्पली 5 लेखौँ। सो 5 प्लस 1 हाम्रो 6 आयो र 6 इन्टु माइनस 1 माइनस 6 आउँछ। सो हामी यहाँ माइनस 6 यहाँ लेखौँ। यो पक्कै पनि 0 नै हुन्छ किनभने हामीलाई थाहा छ कि जुन यो x plus 1 छ त्यो फ्याक्टर छ एउटा। सो हामीले यहाँ पायौँ 1 माइनस 5 र 6। सो हामी यहाँ लेख्न सक्छौँ कि लाइक एक्चुली हामी डिभिजन जुन एल्गोरिदम छ त्यो युज गरेर लेख्न सक्छौँ यहाँ कि fx is equal to x plus 1 multiplied by यहाँ 1 माइनस 5 र 6 छ, सो यहाँ x square minus 5x र प्लस 6 लेख्न सक्छौँ हामी, किनभने हामीलाई थाहा छ कि हामी एक डिग्री घटाएर लेख्छौँ। सो हामी एक डिग्री घटाइदिउँ यहाँ। अब हामी यहाँ जुन पाएछौँ x square minus 5x plus 6, यसलाई पनि फ्याक्टराइज गर्नेछौँ, जुन कि अलिक सिम्पल हुनेछ किनभने यो क्वाड्रेटिक एक्चुली पोलिनोमियल छ। सो सबभन्दा पहिला हामी क्वाड्रेटिक पोलिनोमियललाई सल्भ गर्नको लागि 6लाई फ्याक्टराइज गर्छौँ वा फर्स्ट इन्टु लास्ट गरेर फ्याक्टराइज गर्छौँ। सो यहाँ 6 छ र 6 इन्टु 1 6 नै हुन्छ। सो 6लाई फ्याक्टराइज गर्छौँ भने हामी फ्याक्टर्सहरू पाउँछौँ 1, 2 र 3। भने यी सबैको कम्बिनेसनबाट हामीलाई 5 बनाउनु पर्ने। सो हामी 5 बनाउँ अब यहाँ। So x plus 1 x square minus 2 plus 3 x plus 6। Okay, अब हामी ब्रेक डाउन गर्छौँ। So x plus 1 x square minus 2x minus 3x plus 6। Okay, भने हामी यहाँ पाउँछौँ x plus 1 र यहाँ भयो हाम्रो x common x minus 2, भने यहाँ पनि माइनस 3 कमन र x minus 2, भने हाम्रा फ्याक्टर्सहरू छन् x plus 1 x plus 2, actually x minus 2। So हामी यहाँ लेखौँ x minus 2 र x minus 3। Okay, so यी भयो हाम्रा फ्याक्टर्सहरू। र हामी यहाँ हेरौँ कि एक्चुली हामीले भनेको थियौँ कि यहाँ पोजिटिभ रुट हुन अलि डिफिकल्ट छ, तर हामी हेरौँ कि यहाँ 1 छोडेर वा माइनस 1 छोडेर बाँकी दुवै रुट्सहरू पोजिटिभ छन्। तर हामीले कुन छिटो गेस गर्न सक्छौँ कुरा त्योमा डिपेन्ड गर्छ। सो हामी 1 धेरै छिटो गेस गर्न सक्छौँ, त्यसकारण हामी सबभन्दा पहिला त्यही चेक गऱ्यौँ र त्यो करेक्ट थियो। सो हामीले यहाँ पाइसक्यौँ कि fx is equal to x plus 1 र x minus 2 र x minus 3 हुन्छ र हामीलाई थाहा छ कि यो सबै जिरोसँग इक्वल छ। सो हामी भन्न सक्छौँ अब यहाँ, अब हामी पेज अझै माथि गरौँ। हामी यहाँ भन्न सक्छौँ so either x plus 1 is equal to 0 or x minus 2 is equal to 0 or x minus 3 is equal to 0. That means x is equal to minus 1, x is equal to 2 and x is equal to 3. So यहाँ रुट्सहरू हुन्छन्, therefore x is equal to minus 1 comma 2 comma 3. हामीले सल्भ गरिसक्यौँ, यही छ हाम्रो आन्सर। Okay, good. So यसरी हामी कुनै पनि पोलिनोमियल इक्वेसन जुन गिभन रहन्छ त्यो सल्भ गर्छौँ। ओके, सबभन्दा पहिला हामी रिक्याप गरौँ अब। सो सबभन्दा पहिला हामी माथि जाउँ। सो सबभन्दा पहिला हामी जुन पोलिनोमियलको लास्ट टर्म छ वा 6 थियो यहाँ, सो 6लाई हामीले फ्याक्टर्सहरू खोज्छौँ। सो यहाँ मैले पोसिबल फ्याक्टर्सहरू लेखेँ र यस पोसिबल फ्याक्टर्सहरूमध्ये हामीहरू सबभन्दा पहिला गेस गर्छौँ कि लाइक फ्याक्टर जुन हुनेछ त्यो पोजिटिभ हुनेछ कि नेगेटिभ हुनेछ। हामी यो माथिको पोलिनोमियल हेरेर गेस गर्न सक्छौँ।
यहाँ धेरै बढी पोजिटिभ टर्म्सहरू छन्, त्यसकारण फ्याक्टर नेगेटिभ हुन्छ होला। बट यहाँ प्लस माइनस प्लस माइनस छ भने लाइक फ्याक्टर केही पनि हुनसक्छ त्यस केसमा, तर सबै माइनस छन् भने त्यहाँ पोजिटिभ फ्याक्टर हुने धेरै चान्स रहन्छ। सो हामीले यहाँ फर्स्ट गेस गऱ्यौँ कि यहाँ धेरै बढी पोजिटिभ छन्, सो हाम्रो फ्याक्टर कहीँ -1 होला। सो हामीले -1 चेक गऱ्यौँ र -1 चेक गरिसकेपछि हामीले पायौँ कि f -1 is equal to 0। So -1 पक्कै पनि फ्याक्टर नै छ। सो -1 हुनुको मिनिङ भयो कि त्यहाँ हामी एक्स माइनस ए को ठाउँमा वा जहाँ ए छ त्यहाँ ए को ठाउँमा हामी -1 राख्छौँ। सो एक्स माइनस -1 वा एक्स प्लस 1 हाम्रो फ्याक्टर हुन्छ। सो हामीले एउटा फ्याक्टर पाइसकेपछि अब सिन्थेटिक डिभिजन गरेर हामी अझै फ्याक्टर्स पनि पाउन सक्छौँ। सो हामीले यहाँ सिन्थेटिक डिभिजन गऱ्यौँ र हामीले अझै फ्याक्टर्सहरू पायौँ। सो यसरी सल्भ गर्दै जाँदा हामी टोटली सल्भ गर्छौँ हाम्रो पोलिनोमियल इक्वेसनलाई। जसरी हामीले इक्जाम्पल नम्बर 1 यहाँ लिएको थियौँ, अब हामी नेक्स्ट भिडियोमा इक्जाम्पल नम्बर 2 लिनेछौँ।